मासुजन्य पदार्थको खरिद बिक्रीमा लामो समयदेखि देखिँदै आएको समस्या समाधान गर्न भनेर 2062 सालमा 50 लाखको लगानीमा क्षेत्रीय पशु निर्देशनालयले पशु बधशाला भवन निर्माणको थालनी गर्यो। भवन निर्माणका साथै बधशालामा चाहिने लाखौं मूल्यका उपकरण समेत खरिद गरियो। तर सरोकारवाला निकायको उदासीनता र बेवास्ताका कारण करोडौं रकमको लगानी खेर गएको छ। बधशाला निर्माण र सञ्चालन गर्न भन्दै पशु बधशाला निर्माण तथा सुधार समिति समेत बनेको छ। तर सो समितिले समेत बधशाला सञ्चालनमा कुनै ठोस पहल गर्न सकेको छैन।
हामीले पनि नगरपालिकालाई समय समयमा चाहिँ घचघचाइरहेका छौँ र खसीको दुईटै उसमा चाहिँ दुईटा शौचालय बनेका छन्। त्यो शौचालयको चाहिँ सेफ्टी ट्याङ्की सम्पन्न हुन सकेको अवस्था छैन। अर्को चिज भित्र चाहिँ खसी र कुखुराका दुईटा कोठाहरू अलग अलग छन्। त्यो उसबाट निस्किने फोहोरहरू चाहिँ या गोबर ग्यास प्लान्टमा जडान गर्ने हो या अलगै खड्डा बनाएर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो। यो दुई चिज चाहिँ नगरपालिकाले सम्पन्न गर्यो भने यो बधशाला चाहिँ तुरुन्तै सञ्चालनमा आउन सक्ने अवस्था चाहिँ देखिएको छ।
बधशालाको उचित संरक्षण र सञ्चालन नहुँदा मण्डी क्षेत्रमै दुर्गन्धित हुने गरेको छ। जहाँ पायो त्यही पशुहरू काटिँदा त्यसबाट निस्कने फोहोरले मानव स्वास्थ्यमा नै असर परिरहेको र आफूहरूले खुल्ला रूपमै राखेको मासु उपभोग गर्नु परेको स्थानीयको भनाइ छ।
विभिन्न किसिमको रोग कीटाणुहरू आउँछ हैन, बाहिर काट्दाखेरि कन्ट्रोल हुँदैन, बजार फोहोर हुन्छ, गन्दगी हुन्छ। नेपाल सरकारले त्यत्रो लगानी लगाएको छ, त्यसको कार्यान्वयन हुनु पर्यो हैन, स्वच्छ सफा चेक जाँच हुनु पर्यो राम्रोसँगले।
यसबाट चाहिँ जनतालाई चाहिँ धेरै अब जथाभावी चाहिँ बोकाहरू काट्ने, बाख्राहरू काट्ने, अनि चाहिँ फोहोर त्यत्तिकै छ, कन्टामिनेसन डिजिजहरू धेरै छन्। अब त्यसमा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ जुन चाहिँ यहाँको चाहिँ उसले हो स्थानीय स्तरबाट कुनै पनि पहल भएको छैन। मैले यही देखेको छु। यदि स्थानीय स्तरबाट नै यो पहल भयो भने यो कार्यक्रम सम्पन्न हुने थियो भन्ने मलाई चाहिँ लागेको छ।
करिब 1 करोड बढी लागत लागेको बधशालाभित्र खसी, बोका र कुखुरा काट्ने मेसिन, सफाई गर्ने मेसिन, क्रेन, जेनेरेटर लगायतका उपकरणहरू समेत प्रयोगविहीन बनेका छन्। बधशाला भवन निर्माण गर्दा नै करोडौं रकम लगानी भइसकेको अवस्थामा लाखौं मूल्यका उपकरण समेत प्रयोगविहीन हुँदा समेत सरोकारवाला निकाय बेखबर जस्तै छ।
करोडौँको लगानीमा जुन यो बधशाला निर्माण गरियो, आज 5-10% को लागि त्यो बधशाला किन रोकिया छ त? त्यो काम आजसम्म सञ्चालन किन हुन सकेन भन्ने प्रश्न हाम्रो पनि छ। अब मात्र 15-20 दिन तिहार दसैँको बाँकी छ भनेपछि अब 15-20 दिनमा कतिसम्म काम हुन सक्छ भन्ने भीमदत्त नगरपालिका अलिकति ढिलाएर लापरवाही गरेको हुँदाखेरि त्योप्रति म उपभोक्ता र साथै यहाँका व्यवसायको हकहितको लागि भन्नुपर्दा एकदम दुःखमा छु। वास्तवमा यो हुन नसक्नुको कारण अब यहाँले पनि देखिसक्नु भएको छ। यसका लागि पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु।
अव्यवस्थित रूपमा मासुजन्य पदार्थको बिक्री वितरण गर्दा त्यसबाट निस्कने फोहोर पदार्थका कारण मानव स्वास्थ्यमा त असर पर्छ नै। पशु बधशालाका लागि चाहिने लाखौं मूल्य बराबरका उपकरण समेत प्रयोगविहीन भएकाले महेन्द्रनगर सब्जी मण्डी पशु बधशालालाई सम्बन्धित सरोकारवाला निकायले अविलम्ब सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।